काभ्रेको ब्यापारी केन्द बनेपा नगरमा हाट बजार सञ्चालन गरिएको छ। उत्पादन र उपभोक्ता बीचको दूरी घटाउन हरेक शुक्रबार बनेपा नगरपालिकाले बनेपाको लाइक मञ्चमा हाट बजार सञ्चालन गरेको हो। किसानका उत्पादनलाई प्रयोगकर्तासम्म सहज रूपमा पुर्याउन र किसानका उत्पादनको प्रवर्धन गर्नका लागि बनेपा नगरपालिकाले प्रत्येक शुक्रबार स्थानीय हाट बजार सञ्चालन गरेको बनेपा नगरपालिकाका प्रमुख शान्ति रत्न शाक्यले जानकारी दिनुभयो।
अब स्थानीय हाट बजारको रूपमा चाहिँ हामीले आजबाट एउटा कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो प्रत्येक शुक्रबार हामी अब शुक्रबार शुक्रबार चाहिँ हाट बजार लगाउनेछौँ। यो खास गरिकन भन्नुपर्दा हाम्रा कृषकहरूलाई चाहिँ उहाँहरूको उत्पादन सकेसम्म प्रयोगकर्ता समक्ष पुर्याउनको लागि हामी यो काम गर्दैछौँ र एकातिर अब कृषकले केही मुनाफा पनि कमाउन सक्छ भने उसको उत्पादनको प्रचार प्रसार पनि हुने भयो र स्थानीय यो उपभोक्ताहरूले पनि सस्तोमा पनि यो पाउनुहुन्छ। अर्को कुरा अब कृषकसँग सिधै कुरा गरेर किन्दाखेरि यो कस्तो राम्रो हो कि नराम्रो हो कि त्यो पनि थाहा पाउँछ। जस्तो यो हाम्रो ब्रोकौली उहाँ पुरै यो अर्ग्यानिक यो उत्पादन भन्नुहुन्छ, अर्ग्यानिक खान पायो भने पक्कै पनि सबैलाई अब राम्रो पनि फाइदा पनि होइन, स्वास्थ्यको लागि पनि राम्रो। त्यो कारणले यस्तो कुराहरू पनि प्रचार हुने हुनाले चाहिँ यो एउटा नगरपालिकाले इनिसिएसन लिएर कृषक बनेपाको कृषकहरू र त्यसपछि अब बाहिरका पनि आउनुहुन्छ होला, उहाँहरूको उत्पादनलाई चाहिँ प्रमोसन गर्ने हेतुले यो आजबाट सुरु भएको छ र हामी प्रत्येक हप्ताको शुक्रबार दिनभरि हामी यो कार्यक्रम चाहिँ अबदेखि आजदेखि गर्दैछौँ।
हाट बजारमा ताजा तरकारी किन्न आइपुगेकाहरू किसानका बारीमा फलेका अर्ग्यानिक तरकारी सर्वसुलभ मूल्यमा किन्न पाउँदा खुसी देखिएका छन्। बजारमा पाइने भन्दा तरकारी भन्दा यहाँका तरकारी ताजा र सस्तो हुने भएकाले आफूले हाट बजारमा आएर तरकारी किनेको बताउँछन्।
बिचौलियाले मात्रै खाने, किनभने अब यो तरकारी फलाउने मान्छेलाई कम गाह्रो छ, म खेती गरेर बुढो भएको मान्छे। अनि खाने मान्छेको चुल्हामा गएर पाक्दाखेरि त्यो काउली 50 रुपियाँमा पाइन्थ्यो भने हामी कहाँ त्यो 15 रुपियाँ हुन दिँदैन। अहिले ल मूल्य अनुसारको अब कोही बेला चाहिँ नि त्यहाँ गएर हामी कहाँ गएर 40 रुपियाँमा किन्यो भने यहाँ 100 रुपियाँ, मैले 100 रुपियाँ बेच्दाखेरि 190 रुपियाँमा काउली बेचेँ, मैले 100 रुपियाँमा बेचेँ काउली किलोको 100 रुपियाँ बेच्दाखेरि योभन्दा 2 साल अगाडि तिहारमा बेच्दाखेरि मैले 100 रुपियाँ किलोमा गाउँबाट बेचेर पठाएको, काठमाडौँ लगेर त्यो काउली 190 रुपियाँमा बेचेर मैले 2000 किलो काउली बेच्दाखेरि उसको 90,000 त उसले बनायो त बनाएन, मलाई पो 1 लाख भयो त, 2 लाख भयो त, उसलाई त 90 गुणा 900 1,60,000 भयो।
उत्पादक र उपभोक्ता बीचको दूरी घटाउनका लागि नगरपालिकाले सञ्चालन गरेको हाट बजार किसान र उपभोक्ता दुवैलाई लाभदायी हुने किसानहरू बताउँछन्। बिचौलियाको हाबीका कारण किसानले आफ्नो लागत अनुसारको मूल्य नपाउँदा धेरै घाटा बेहोर्नु परेको र बिचौलियाको मारमा किसान मात्र नभएर उपभोक्ता पनि रहेको यसको अन्त्य गर्नका लागि नगरपालिकाले हाट बजार सुरु गरेको छ।
अब यो हाम्रो बनेपाले यो हाट बजार राखेको एकदमै राम्रो कुरा हो। अब हामीले चाहिँ यहाँ बजारमा बेच्न नपाइरहेको कुराहरू अहिले हाट बजारमा बेच्न पाइरहेको हुन्छ। मैले चाहिँ अहिले खास कौशी खेतीमा रोप्नेहरू चाहिँ जस्तै मुन्टला छ यहाँ, अनि यो स्ट्रबेरी अम्बा, यो अन्जिर अनि कागती। अहिले आज फर्स्ट दिन भएको भएर मैले धेरै ल्याएन, के कस्तो हुन्छ भनेर मात्र मैले आज ल्याएको। र कौशी खेतीमा चाहिँ अहिले धेरै प्रमोसन भइरहेको छ। नगरपालिकाले पनि धेरै हामीलाई चाहिँ प्रमोसन उत्साह गरिराख्नु भएको छ। अस्तिको नगर स्थापना दिवसमा पनि हाम्रो कौशी खेती, उत्कृष्ट कौशी खेतीहरूलाई उहाँहरूले नगर पुरस्कार दिएर सम्मान गरिदिनु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हामी चाहिँ साम कृषि तथा पशुपन्छी फार्म यता बनेपा नाला 1 नम्बरमा छ हाम्रो। हाम्रो टनेल चाहिँ लगभग 20 रोपनी क्षेत्रफलमा फैलिएको छ। अनि त्यहीँको उत्पादनहरू चाहिँ यहाँनिर नगरपालिकाले हाट बजारको सुरुवात गरेपछि यहाँनिर ल्याएर अहिले हामीसित उत्पादन भएको चिजहरू ल्याएर बेचिरहेका छौँ। यसले गर्दाखेरि चाहिँ अब उत्पादक र उपभोक्ता बिचको जुन ग्याप थियो त्यो चाहिँ कम हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ हामीलाई अब जुन अब त्यो बिचौलियाको मार हुन्थ्यो त्यो चाहिँ अब अलिक कम हुन्छ कि जस्तो लागिरहेछ हामीलाई चाहिँ।
प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाईले हाट बजार सञ्चालन गर्नुको प्रमुख उद्देश्य भनेकै उत्पादक र उपभोक्ता बीचको दूरीलाई घटाउने रहेको बताउनुहुँदै प्रत्येक शुक्रबार सञ्चालन हुने हाट बजारमा विशेष गरेर कृषिजन्य सामग्रीसँगै दैनिक उपभोग्य वस्तुहरू पनि राखिने र कृषि तथा दैनिक उपभोग्य सामग्रीहरू बिक्रीका लागि बनेपा लगायत आसपासका क्षेत्रहरू धुलीखेल, पाँचखाल, पनौतीबाट पनि सहभागी हुन सक्ने जानकारी दिनुभयो।